एउटा त छ अनि अरू त कहाँ छ? आयो हिँडेको हिँडेको अघिदेखि किन यति साह्रो हिँड्छ अरेको नयाँ सुरुवाल लगाएको तर पनि। अब एक दुईवटा चाहिँ ल्याउनुपर्छ ल, हुँदैन। ल यहाँ चाहिँ हाम्रो टेङ्का पनि रेडी भइसक्यो, रेडी हुँदैछ भन्नुपर्छ। औषधि सौषधि भयो होइन, यहाँ बन केयर। अनि यो ट्र्याक्टर चाहिँ यहीँ छ है, खुट्टा भाँचेर त्यसो त।
A few minutes later.
So hello everyone, welcome back to new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै नै आराम हुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ है साथीहरू। त्यसो त अनि अहिले कामबाट आइयो है, कोपी सोपी रोपिएर, अनि आजको काम पनि त्यस्तै त्यस्तै नै भयो। औषधि लगाइयो अनि त्यस पछाडि तल कोपी रोपियो अनि माथि थाङ्ना लगाइयो। यो बिरालो जहिले यसरी बस्यो भने आइहाल्छ। अनि त्यसो त आज त्यही नै अब त्यो दुई तिनवटा काम गरियो, भ्लग पनि सकियो होइन। त्यही अघि काम गरेकोहरू हाल्नु नै पर्ने वाला छ, अघि इन्ट्रो गरिनँ, अब भर्खर अब खाजासाजा खाने हो, अरू त केही नै पो गर्नु छ र होइन। काम पनि सकियो, अब झन्डै 3 पनि बज्यो होला सायद चाहिँ कोपी सोपी रोप्दाखेरि। अनि हिजो पनि भ्लग भिडियो चाहिँ हालौँ भन्ने कुरो थियो, तर पनि यता वाइफाई पनि बिग्रियो अनि यता लाइन पनि बिग्रियो हाम्रो घरको होइन, त्यही भएर हाल्नु पनि पाइएन। त्यही काममा बिजी भइयो, कहीँ पनि जानु भइएन।
A few minutes later.
नउम्रे चाहिँ होइन, उम्रिन्छ उम्रेको, तर टोटल सबै उम्रियो त। यहाँ एक ठाउँ उम्रिने रहेछ, एउटा चाहिँ उम्रेको रहेछ। कतिवटा छ त उसो भए? यतापट्टिको यो काट्ने बेला भएछ। एउटा, दुईवटा, तिनवटा, चारवटा, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35वटा काटी ल्याउने बेला भएछ। ल साथीहरू, म चाहिँ अहिले टक्कसँगले है थाङ्रा लिनु गइरहेको छु। अनि अरे हो कस्तो अँधेरो भुत जस्तो आएको यार। अनि यहाँ रहेछ, यही बानी हालिदिउँ के झ्याम्टी झ्याम लाएर है। यो हुन्छ त साँच्चै अलिअलि के तनाव छ र यसमा? यहाँ दुई चारवटा रहेछ, 35वटा चाहिएको है मलाई। यहाँनिर झन्डै कतिवटा होला, छन् चाहिँ छ, नभएको चाहिँ होइन। अब यता परेङ छ भने राम्रै कुरो भयो, छैन भने पनि राम्रै कुरो भयो। हुनुपर्ने यहाँ ढलेकोहरू छन् त, एक दुईवटा चाहिँ रहेछ। ल एकचोटि चाहिँ पुऱ्याइयो है, अनि अब एकचोटि फेरि पुऱ्याइदिनु छ तल। यहाँ चाहिँ अब कतिवटा छ भन्ने कुरो भयो। एउटा त छ अनि अरू त कहाँ छ त? ठ्याक्क पुग्छ भन्ने चाहिँ छैन फेरि। कतिवटा ल्याएँ, 35वटा ल्याउनु पर्नेमा। यतिखेर दह्रो हो त, चढेपछि दह्रो हो। अब एक दुईवटा चाहिँ ल्याउनुपर्छ होला, पुग्दैन होला। खतरा देखिने रहेछ त, बार जस्तै हुने रहेछ त। कुन चाहिँ भने हो नि? ल यहाँ चाहिँ लगाइदिँदै गर्नु त्यसो भए।
नाक साक लगाएको रहेछ।
नलाई त हुँदैन त, म त त्यस्तो त गर्दिनँ त। 100 रुपियाँ नाफा हुँदाखेरि 500 रुपियाँ घाटा त हुँदैन त त्यस्तो त मबाट फेरि। ल यहाँ चाहिँ हाम्रो टेङ्का पनि रेडी भइसक्यो, रेडी हुँदैछ भन्नुपर्छ। औषधि सौषधि भयो होइन, यहाँ बन केयर, अनि त्यहाँ के हो ब्लाइट काउट, अनि अर्को इन्डोफिल। तर मेरो अलिक तनाव तनाव छ यार, ठिक छ, तर म चाहिँ यही लाउने, त्यो चाहिँ त आफै लगायो, मौरीले के गर्नु खोजेको
अनि यो चाहिँ अग्लो पनि ए अलिक
त्यस्तो हुँदैन त, म यही लाउँछु त, म त्यही लाउँछु, म त्यसले नै लगाउँछु।
हाम्रोले नै
अँ
होइन कि
होइन कि हो कि
चौताडा होइन।
म उताबाट आउँदिनँ है।
त्यहाँ थम्नेल चाहिँ खिचिरहेको थियो।
ल अहिले चाहिँ अब अटो सेटमा छ है मेरो, मैले समातेको पनि छैन हो। यत्तिको चाहिँ दिमाग लगाउनु पऱ्यो नि त नि, तर अलि नहुने रहेछ यार यो वाला। के हो यस्तो लडी मरेको छ त, अटो सेटबाट त नहोला जस्तो छ त यता नि। बाक्लो त जोड। ल मेरो चाहिँ यहाँसम्म मात्रै भेट्यो, अब फेरि माथि लोड गर्नु जानुपर्ने हुन्छ है। ओइ यो ड्रमै बिग्रियो त के हो यस्तो, प्रेसै हान्दैन। अघि धुलो बाक्लो चाहिँ नहालौँ है, बरु ठिक्क बनाउँ भनेको, सक्यो पनि यहाँ उनी हान्दैन होइन। आधी अघि आधी हुँदैदेखि यहाँ नहानेर कम्ती तनाव छैन मलाई। हाँ अनि
जान्दैन क्या त्यस्तो पाराले।
के हुन्छ माकुरी अनि कहिले कहिले त ले साइको।
पम्प आफै जान्छ होइन, पम्प टाइट भएको जस्तो हुन्छ होइन, अनि प्रेस हान्दैन होइन।
अँ अँ त्यसको उपचार गर्नु आउँछ? खै के भएको नि अब विचार गर्न भए। कम्ती खतरा देखिएको छैन त
कसलाई या
तँलाई। यो अघि मैले यत्रो बाक्लो नलगाइदिएँ है भनेको, त्यही बाक्लो लगाएर
हेर्न टमाटरको अवस्था हेर्न यहाँ के हो
हान्दैन हानेर।
छैन, त्यहाँ के खाली छ?
हाँ अनि हाने पो यो सोरसार हान्नु त नि, हान्नै हान्दैन।
अस्ति बाक्लो नपर्ने
यताबाट रोप्ने हो भने गरे, त्यताबाट, यताबाट, यताबाट,
यता अलिक पर्दैन,
यता नि उता लुक्नु पर्दैन नि। के हो यार यस्तो पोकापोकी। यसले चाहिँ पुग्छ नि, पुग्छ नि यसले।
यसले चाहिँ
अरू कुरो चाहिँ जान्दिनँ, तर ऊ चाहिँ नगर्ने, ड्याङ चाहिँ नउठाउने,
पछि उठाउने।
नउठाउने पछि पनि अल्छी लाग्यो मलाई यो ड्याङको देख्दै। कसरी चाहिँ रोप्दो रहेछ हेर्ने चाहिँ त्यसरी नै रोप्नु,
अनि
यतिखेर रोपेको।
अनि
उफ कस्तो अल्छी लाग्दो काममा पऱ्यो भने नि। के ल्याऊ अरू केही छैन, खतरा खुत्रुक पार्ने हातैले। मैले हिँडेर यहाँ बाँझो बनाउने रहेछ, अरू कुरा त त्यस्तै हो नि। आयो हिँडेको हिँडेको अघिदेखि किन यति साह्रो हिँड्छ अरेको, नयाँ सुरा लागेर तर पनि यस्तो। ल यहाँ चाहिँ यति नै पुग्यो। अब यस्तै तल नि यहाँ चाहिँ मुला के के हो र? ए तैँले छोड्दै रहेछस् नि त, तँ रहेछस् नि त मेन त। म शङ्का त गर्दै थिएँ पुग्दैन भन्ने त 110% थाहा थियो। यहाँबाट अघि थालेको भए चाहिँ यहाँ पातलो रोपेर यहाँ चाहिँ बाक्लो गर्दाखेरि हुन्थ्यो क्या। कुरा बुझाउनु खोजेको बुझिनस् तैँले।
त्यस्तो भयो
ऊ त्यहाँ चाहिँ हेर न एक गुजुब बनाइराख्यो फेरि।
मर्न सक्छ
मऱ्यो भने चाहिँ के गर्छस् अन्त? तिनटै चारवटै मऱ्यो भने त्यहाँ एकै ठाउँ
त्यस्तो त होइन।
हुन्छ नि, त्यस्तो नि हुनसक्छ नि। अहिले मैले त कुल्चिदिएँ भने हुँदैन।
अहिले म
ऊ बिजनेसमा त घाटै लगाएको रहेछस् नि।
65 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85
110-15वटा छ हौ, यसो विचार गरेर गरिहाल्न।
86
हेरे 10-15 नै पुग्छ।
89 90 91 92 93 94 95 96 97 98 99 100 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25
10-15 पुग्छ भन्दैछु त म। भनेको त 10-15 पुग्छ भनेर। 10 र 15ले कति हुन्छ थाहा छैन?
125वटा अझै।
अलि बाक्लो चाहिँ नहाने फेरि।
हेर्न मा तेरा।